नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जेनजी विद्रोहको जगमा निर्माण भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले 100 दिन पुरा गरिसकेको छ र निर्वाचन गराउने मुख्य अभिष्टसहित गठन भएको सरकार निर्वाचन हुनेमा निश्चिन्त रहन आग्रह गरिराखेको छ। तर राजनैतिक दलका नेतृत्व तहबाट नै लगातार निर्वाचन हुनेमा भन्ने आशंका व्यक्त भइराखेको छ। एकातर्फबाट निर्वाचन नहुने र निर्वाचन नहुने निर्वाचनमा किन सहभागी हुने भन्ने कोणबाट तर्क आइराखेको छ भने अर्कोतर्फ निर्वाचनको मिति नसार्नको लागि भनेर लगातार अभिव्यक्ति र सचेत गराउने काम पनि भइराखेको छ। आज हामी यो निर्वाचनको विषयमा जुन कानुनी रूपमा अदालतमा बनाइराखेको मुद्दा र राजनैतिक रूपमा दलहरूका फरक फरक जुन धारणा आइराखेका छन्, जेनजीकै प्रतिनिधिहरूले पनि जसरी यो विषयलाई अहिले फरक कोणबाट हेरिराखेको जुन अवस्था छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कम्युनिस्ट पार्टीका नेता सरल सहयात्रीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँहरूकै पार्टी अध्यक्ष, अहिले त संयोजक होइन, तपाईँहरू चाहिँ यो निर्वाचनको मिति चाहिँ त्यो अलिक सर्ने हो कि भनेर सशङ्कित खालका त्यो अभिव्यक्तिहरू त्यस्ता आइराखेका देखिन्छ। यहाँहरू चाहिँ के निर्वाचन नहुने जस्तो अवस्थामा मुलुक उन्मुख हो र
त्यो नजाओस् भन्ने हाम्रो मुख्य चाहना हो। खासमा अहिले निर्वाचनको मिति सार्ने भन्ने कुराको पृष्ठभूमि चाहिँ त्यति सहज र राम्रो छैन।
त्यसको तयारी भइराखेका हो कि के हो?
अलिकति पनि यदि त्यस्तो भयो भने एउटा सरकार मात्रै छैन नि त, यहाँ अदालत छ, मान्छेहरूले संसद पुनर्स्थापना गर्नका निमित्त दुईवटा नेपाली काङ्ग्रेस र नेकपा एमाले समेत रिट दर्ता गरिसकेको अवस्था छ। अब यद्यपि अहिले रासोपाहरूलाई एकदमै खुसी उत्सव भइराखेको छ कि रविजी बाहिर आउनुभयो, उहाँ बाहिर आउनुपर्छ, बाहिरै राखेर उहाँ जतिको व्यक्ति एउटा चौथो देशको चौथो पार्टीको सभापति र देशमा गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको व्यक्तिलाई बाहिर राखेर नै अनुसन्धान गर्दा हुन्छ भन्ने कुराको हामी त पहिल्यैदेखि त्यो धारणा राखिराखेका छौँ। उहाँ आउनु भएको छ, तर आउन चाहिँ कुन परिस्थितिमा कसरी निस्किनु भएको छ भन्ने कुराको अहिले रासोपाले र देशैभरिबाट सेलिब्रेसन मनाइराखेको छ। म त के देखिराखेको छु भने अब यो सेलिब्रेसनमा अदालतले राम्रो काम गर्यो भन्ने भएको छ, यद्यपि कानुनी प्रक्रिया धेरै बहसहरू छन्, त्यतातिर नजाउँ, तर यो पृष्ठभूमिमा पर्सि अलिकति यो फागुन 21 गतेको चुनावको डेट एकै महिना दुई महिना पनि सर्ने परिस्थिति पैदा भयो भने त्यो कन्डिसनमा चाहिँ यदि अदालतले समग्र स्थिति हेरेर संसद पुनर्स्थापनाको चाहिँ निर्णय गरिदियो भने त्यो कन्डिसनमा अदालतप्रति के विषय आउँछ भन्ने कुराको मलाई काहीँ न काहीँ यो चाहिँ यसको आम जनसमुदायको चाहिँ मन स्थिति छामिराखेको वातावरण बनाइराखेको जस्तो पनि लाग्छ। र त्यो हजुर
अहिले जस यहाँहरूले जुन निर्वाचनको आशंका व्यक्त गरी सर्ने हो कि भनेर जुन सचेत गराइराख्नु बताउनु भयो नि यहाँले, सरकारको अस्ति 100 वर्ष यो 100 दिन चाहिँ पुरा भएको उपलक्ष्यमा प्रधानमन्त्रीले दिएको जुन अभिव्यक्ति छ, देशको नाममा गरेको सम्बोधन, त्यहाँ हेर्दाखेरि चाहिँ सुरक्षाको कोणबाट पनि त्यति धेरै चुनौती छैन, राजनैतिक रूपमा पनि निरन्तर हामी संवाद गरिराखेका छौँ, मतदाताको कुरा त्यो नामावलीमा आउने कुरामा त्यसमा पनि बडो उत्साहजनक तरिकाले झन्डै 8 लाखको हाराहारीमा नयाँ मतदाताले आफ्नो मताधिकार प्रयोग गर्ने, दलहरूको सङ्ख्या जुन दर्ता हुनेछ त्यसमा पनि उत्साहजनक नै रहेको भनेर उहाँले बताउनु भयो। अनि सरकारबाट यदि उहाँहरू चाहिँ होइन निर्वाचन हुन्छ नै भनेर बताइराख्नु भएको छ भने यहाँहरूको आशंका चाहिँ कोतर्फ हो, कुनमा हो?
होइन भने हामीले आशंका भन्दा पनि हामीले चाहिँ बल दिएको हाम्रो पार्टीको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ यो सरकारलाई हामीले बल दिएको हो कि तपाईँहरू कुनै पनि एङ्गलबाट कुनै पनि बहानाबाट फागुन 21 गतेको चुनाव सार्नेतिर नलाग्नुहोस्। तपाईँहरूको तयारी पनि पुगेको छ सबै हिसाबले। अहिले सुरक्षा व्यवस्था पनि अलिअलि त भइहाल्छ नि, अलिअलि धम्की, अलिअलि चुनाव लड्दिनँ भन्ने, अलिअलि चाहिँ बहिष्कार गर्छु भन्ने कुरा हरेक चुनावमा आइराख्छन्। अहिले पनि केही जेनजीका विषयवस्तुहरू पनि होलान्, केही चाहिँ दलहरूका विषयवस्तुहरू पनि होलान्। ती साराका बावजुद दुईवटा दल जसले संसदमा रिट हालेको छ, ती दुईवटा दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि के अरे अदालतमा रिट हालेको छ, तिनीहरू पनि अहिले निर्वाचन आयोगमा गएर आफ्नो दल दर्ता गरिसकेका छन्, निर्वाचनको तयारी आन्तरिक हिसाबले पूर्ण ढङ्गले गरिराखेका छन्।
अदालतमा
त्यो कन्डिसनमा फागुन 21 गते चुनाव सरकारले गरायो भने म ब्याक हट्छु भनेर भन्न कुनै पनि दलले सक्दैन। त्यसकारण अहिलेको सबै बल चाहिँ सरकारकै कोर्टमा छ।
त्यसले गर्दा उसले कसरी चाहिँ यो चुनावी प्रक्रियालाई अगाडि बढाउँछ कि बढाउँदैन, आफ्नो कार्यकाल लम्ब्याउने प्रयत्न गर्छ कि गर्दैन भन्ने कुराको चुनौती ऊ माथि हो। यदि उसले फागुन 21 गतेको चुनावी प्रक्रियालाई उसको सरकारको सफलतासँग र यो मिसनसँग जोडेको हो भने त्यसमा खुट्टा नकमाउनुहोस्। र यो खतरा पनि छ है तपाईँहरूलाई, यो खतराप्रति सचेत रहेर चुनावी मिति चाहिँ सार्नेतिर नलाग्नुहोस् भन्ने कुराको सचेतन मात्रै गराएको हो हाम्रो पार्टीको तर्फबाट नेताले।
अब निर्वाचनमा लड्ने दलका नेताहरू नै रह्यो, तर अहिले जो नेकपा एमालेलाई र त्यहाँको अध्यक्षलाई हेऱ्यो भने चाहिँ उहाँहरूको अभिव्यक्ति तीनवटा कुरामा आइराखेका देखिन्छ। एउटा स्थानहत, निर्वाचन लड्ने हो भने हामीलाई चाहिँ यो स्थानहत किन, हाम्रो नेतृत्वमाथि स्थानहत किन भन्ने एउटा त्यो कुरा उहाँहरूको आइराखेका देखिन्छ। अर्को मुद्दा मामिलाको विषय, अब देश ठप्प लगायतको त्यो अभिव्यक्ति पनि आइराखेका छ होइन। अनि सुरक्षा समिति भनेर उहाँहरू फेरि त्यो राज्यका सुरक्षा जुन संयन्त्र छन् त्यसमाथि अविश्वास त्यो सृजना गर्ने काम पनि त्यहाँ पनि भइराखेको छ र यद्यपि त्यसलाई सहयोग गर्ने भने पनि त्यो समग्रमा त अलिक फरक खालको स्थिति निर्माण, यसले चाहिँ कतिको चुनौती देख्नुहुन्छ यो निर्वाचनको लागि?
अलिअलि चुनौती त दिएको होला, तर चुनौती होइन, त्यो विषय त एउटा सरकारको अहिले भएको जति जेनजी आन्दोलनमा जे घटना भयो त्यो घटनासँग सम्बन्धित विषयमाथिको अनुसन्धान हो नि, एमालेमाथि अनुसन्धान भने होइन नि त, यो त केपी ओलीमाथि अनुसन्धान भने हो नि। रवि लामिछानेसँग अनुसन्धान गरे भने त रासोपालाई अनुसन्धान गरेको छु भने होइन नि, त्यो त रवि लामिछानेमाथि गरे हो नि, उहाँको व्यक्तिगत घटनासँग सम्बन्धित केसमा सरकारले अदालतले हेरेको हो। केपी ओलीमाथि, रमेश लेखकमाथि वा अरू जो कोहीमाथि व्यक्तिगत रूपमा त हेर्न सकिहाल्छ नि, त्यो त एमालेलाई देशैभरि डुल्नलाई सरकारले प्रतिबन्ध लगाएको त होइन, ओलीलाई लगाएको हो। त्यसले गर्दा त्यो चुनौती सहायक कुरा हो। त्यो उहाँहरूले त्यो इस्युलाई बनाउनु भयो भने त्यो व्यक्ति प्रधान हो कि राजनीतिक दल प्रधान हो, राजनीति प्रधान हो भन्ने कुराको उत्तर चाहिँ सम्बन्धित पार्टी दलहरूले दिनुपर्ने विषय हो। त्यसले गर्दा त्यसले चुनावमा असर गर्दैन। र मलाई लाग्छ यदि आयोगहरूले र सरकारी निकाय जो चाहिँ जसलाई हामीले आधिकारिकता दिएकै छौँ, त्यो आधिकारिकता दिएको निकायले अनुसन्धानका निमित्त केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरू जो कसैलाई बोलाउँछ, अनुसन्धान गर्छ, उसले चाहिँ त्यहाँ रिपोर्टहरूका बारेमा जो उसले सोधपुछ गर्छ भने त्यो कुराको जवाफ त कुनै पनि व्यक्तिले दिनुपर्छ नि। यो देशभन्दा, यो सरकारी निर्णयभन्दा माथि, संवैधानिक निर्णयभन्दा माथि अर्को एउटा व्यक्ति त हुँदैन लोकतन्त्रमा। त्यो कुरा चाहिँ नेकपा एमाले सायद संस्थागत रूपमा अगाडि नल्याउला भन्ने आशा राखौँ।
तर उहाँ त सामूहिक रूपमै त्यो अब महाधिवेशनमा पनि उहाँ नै अध्यक्ष भएर निर्वाचित भएर आइसकेको अवस्था छ र अर्कोतर्फ चाहिँ एमालेको अन्य नेताहरूको कुरा गऱ्यो भने आफ्नो अध्यक्षमाथिको स्थान यो हिन्डुल नै गर्न नपाइसकेपछि निर्वाचन कसरी, त्यो चाहिँ उहाँले
होइन, अब त्यसलाई चाहिँ सरकारले अलिकति लचिलो ढङ्गले पनि कुरा गर्ला, तर दुइटै कुरा हो। उहाँलाई जवाफ दिन बोलाउँदाखेरि जान्न भनेर जे अभिव्यक्ति दिइराख्नु भएको छ त्यो हिसाबले सरकारले प्रतिबन्ध लगाइराखेको छ। त्यो सन्दर्भ एउटा अब साइकोलोजिकल एउटा स्ट्रगल जस्तो पनि छ, तर चाहिँ दुवै कुरा हो, उहाँले जवाफ पनि दिनुपर्छ र जवाफ दिए पछाडि उहाँलाई आफ्नो चाहिँ राजनीतिक गतिविधि गर्न पाउने वातावरण फेरि सरकारले सिर्जना पनि गरिदिनुपर्छ, दोषी भए कारबाही पनि हुनुपर्छ, त्यो एकदम क्लियरली जानुपर्छ डेमोक्रेसीमा।
अहिले जेनजीकै प्रतिनिधिहरूबाट जे कुरा आइराखेको छ नि, अब सबैबाट त आइराखेको छैन, केहीबाट चाहिँ यो 84को चुनाव 82मा सार्नको लागि मात्रै हामी त्यत्रो आन्दोलन रगत बग्या हो र यसमा चाहिँ हाम्रो यदि मागहरू पुरा भएन भने निर्वाचनमा सहभागी पनि होइन, हामी उस्तै पनि निर्वाचन भान्डतर्फ पनि उद्धत रहन्छौँ भन्ने खालका जुन अभिव्यक्ति आइराखेको छ, निर्वाचन गौण र आफ्ना माग पुरा गर्नुपर्ने त्यो चाहिँ अलिक प्राथमिकतामा रहे जस्तो, त्यो कतिको चुनौतीपूर्ण छ?
अब यो चाहिँ सुशीला कार्कीलाई उहाँहरूले सोध्नु एउटा, म जेनजीहरूलाई चाहिँ भन्दिनँ, सुदन गुरुङजीको अभिव्यक्ति पनि देखेँ मैले। अब उहाँ लगायतका सबैको हेर्दाखेरि उहाँहरूले स्वीकार गरेको कुरा के हो भने हाम्रो राजनीतिक परिपक्वता थिएन, हामीले सुशासनको एजेन्डा उठान गरेर माइती घरमा जम्मा भएका हौँ, त्यसको उद्देश्य भनेको स्थायी राजनीति रहेछ, स्थायी राजनीति भयो भने सुशासन आउँदो रहेछ भन्ने हामीले बल्ल थाहा पायौँ भन्ने कुरा उहाँहरूले पछि थाहा पाउनुभयो भन्ने कुरा उहाँहरूलाई एकछिनको लागि माफी नै भयो होइन। तर उहाँहरूले जसलाई प्रधानमन्त्री बनाउनु भयो सुशीला कार्की, उहाँ त प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो, उमेरले अब अहिले सबै प्रतिस्पर्धी प्रधानमन्त्रीभन्दा पनि अझ पाको उमेरको व्यक्ति हुनुहुन्छ। यी सबैबाट हेर्दाखेरि उहाँले यो जेनजी आन्दोलनको छलफल हुँदै गर्दा सेप्टेम्बर 11 को 10 को राततिर उहाँले यो कुरा जेनजीलाई किन भन्नु भएन के?
कि यो देशमा संसदीय चुनाव मात्रै गरेर स्थायित्व, राजनीतिक स्थायित्व आउँदैन। त्यो जो आए पनि आउँदैन। जेनजीको सरकार 22 वर्षको उमेरको प्रधानमन्त्री आएछ भने पनि, 32 वर्षको उमेरको प्रधानमन्त्री आएछ भने पनि आजको व्यवस्थामा हामीले कसैले पनि एउटै दलले बहुमत ल्याउने व्यवस्था छैन। कथम कदाचित बहुमत ल्याएछ भने पनि दलभित्रको किचोलले हाम्रो पार्टी फुट्दै आएको छ। यो कुरा त क्लियर छ नि। त्यसले जब राजनीतिक स्थायित्व हुँदैन त्यसले सुशासन कायम गर्छु भन्ने कुरा त गफ मात्रै हो। त्यो जेनजीले भने पनि गफ हो, अर्को कुनै अमुक अहिले देशमा भगवान बनाइराखेका चाहिँ नेताहरूले भने पनि गफ हो। त्यसका निमित्त स्थायी राजनीति जरुरी छ भन्ने कुरा मलाई लाग्छ अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले नबुझ्नु भएको चाहिँ थिएन। सम्भवतः सेप्टेम्बर 10-11 को राततिर यो कुरा बहसमा ल्याएर जेनजीहरूलाई पनि एउटा गोलमेज सम्मेलनमा ल्याउनुहोस्, यो आन्दोलनको भावनालाई एउटा फर्मुलेट गरौँ, त्यसलाई एउटा बुँदा बनाऊँ, 7-8 बुँदा बनाऊँ, त्यो बुँदालाई चाहिँ एउटा सहमति बनाऊँ, राष्ट्रपति राखौँ, दलहरू राखौँ, दलका नेताहरू राखौँ, जेनजीका प्रतिनिधि बसौँ, हामी चाहिँ जो प्रधानमन्त्री हुने हो त्यो उहाँ बसौँ, उहाँ बसेर एउटा साझा मुद्दा बनाऊँ कि हामीले 5-7वटा बुँदा जे संविधानमा संशोधन गर्न पर्ने छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होला, प्रत्यक्ष कार्यकारिणी प्रणाली होला, संसदभन्दा बाहिरबाट चाहिँ मन्त्री नियुक्त हुने व्यवस्था होला, यस्ता केही विषय जो जेनजी आन्दोलनले अपेक्षा गरेको थियो त्यो कुरालाई सहमति बनाएर त्यो कुरा संसदबाट पारित गर्ने र त्यो कुरा पारित भएपछि सरकार बन्ने भन्ने कुरा यदि उहाँहरूले त्यति बेला गरिदिएको भए नि, यो चाहिँ सुशीला कार्कीले सोचिदिएको भए, ओमप्रकाश अर्याल गृहमन्त्री, म कुरा बुझ्नुहुन्न थियो, उहाँ त यो संविधानको पुरै म विज्ञ हुँ भनेर गृहमन्त्री हुनुभयो, उहाँले भनिदिएको भए यो जेनजीले त मान्थ्यो, बालेनजीले भनिदिएको भए जेनजीले मान्थ्यो, यो जेनजीले सबै मिलेर कुरा गरेको भए त्यति बेला सबै दलले मान्थे, सबै दल त्यो कन्डिसनमा थिए।
त्यो त अब
त्यसकारण यो क्वेसन अब आएर, यो क्वेसन आएर अब सोध्ने बेला गयो, अब गयो के, अब गयो किनभने कि चाहिँ तपाईँहरूले अझै पनि दलहरूसँग तपाईँहरूले कुरा गर्दा जेनजीका अभिव्यक्ति हेर्दा सबै हेर्दा तपाईँहरूको आफैभित्र हेर्दा तपाईँहरू सबै मिलेर एउटा कुरा गरे भए पनि ल है नयाँ पुस्ताले चुनौती दियो भन्ने थियो।
यो आग्रह चाहिँ यहाँको अब त्यति बेलाको
50 दल खोल्नु भएको छ होइन, आन्दोलनमा हुनुहुन्छ होइन, अनि तपाईँहरूले यसरी त कसरी हुन्छ?
कोही आन्दोलन।
त्यसकारण अझै पनि समय के छ भने सरकार सबै बसेर एउटा प्रस्ताव तपाईँहरूले गोलमेज सम्मेलन यो सबै ओके ओके
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी यो जेनजीकै प्रतिनिधिले अहिले निर्वाचनको विषयमा राखिराखेको आशंका, कोही आन्दोलनको तयारीमा अथवा आन्दोलन जे आइराखेको छ तिनी विषयमै संवाद गरिराखेका थियौँ। यो बिचमा जेनजीका प्रतिनिधि र सरकारबीच एउटा सम्झौता पनि भयो, त्यहाँ संविधान संशोधनदेखि धेरै कुराहरू त्यहाँ राखिएको छ। त्यसलाई चाहिँ कसरी यो कार्यान्वयन योग्य कुरा हो कि अथवा सुशीला कार्की पनि जेनजीकै त्यो विद्रोहमा बन्या सरकार भए एउटै पक्षको भन्ने पनि छ, माओवादीले चाहिँ कसरी हेरेको छ, त्यो कार्यान्वयन योग्य छ कि छैन?
होइन, म त त्यसलाई परिपक्वता हुँदा त त्यही अघि यो सम्झौता त्यो बेला गरेर त्यो कुरालाई संसदबाट पास गरेर त्यसलाई वैधानिकता दिएको भए सबैभन्दा परिपक्व हुन्थ्यो। अब यो सरकारले त गरेका ती सबै सम्झौता कतिपय संसदले पास गर्नुपर्ने सम्झौताहरू छन्, कतिपय अब धेरै चिजहरू त्यसले हल गर्नुपर्छ। त्यो कुरा कति वैधानिकता कति हैसियत राख्छ त्यो कुरा त अब भोलि सरकारको त्यो उसको समीक्षा हुँदै जाला, आउने सरकारले आउने संसदले त्यसको बारेमा बहस गर्ला।
आउने सरकार
त्यसो गर्दा यो अब यो एउटा जेनजीहरूलाई अब चित्त बुझाउने मन बुझाउने एउटा बाटो मात्रै भयो जस्तो लाग्छ मलाई त्यो सम्झौताले होइन।
त्यहाँ
त्यसमा धेरै ठुलो कुरा छैन। जति कुरा गरे पनि सहायक कुरा, मान्छेलाई घाइतेलाई राहत, अनि मान्छे त्यो राहत पाइन्छ भनेर मर्न गयो त होइन, मान्छेलाई एउटा के अरे चाहिँ उपचार, शहीदलाई क्षतिपूर्ति, यस्तो चिजहरू होइन नि त। यसको मूल कुरा त त्यहाँ। अब अझै पनि मैले परिपक्वता जेनजीहरूमा के देखिया छैन भने नि, मैले जेनजीहरूको परिपक्वता के देखिएन भने उनीहरूले व्यक्तिको अनुहार विरुद्ध लड्या हो कि यो संविधानमा भएको चाहिँ अप्ठ्याराहरूका विरुद्ध, जसले चाहिँ हामीलाई सुशासन कुशासनको मार्गमा खडा गर्यो राज्यलाई भनेर लड्या हो। यदि त्यसको विरुद्ध लड्या हो भने त जसले आज यो सिस्टममा भएको जुन पनि अप्ठ्याराहरू छन्, कम्प्लिकेसनहरू छन्, त्यसलाई हटाउनको निमित्त, संविधान संशोधनको निमित्त, प्रत्यक्ष कार्यकारिणीको निमित्त, पूर्ण समानुपातिको निमित्त जो जो लडेका छन् नि, चाहे त्यो रूप जस्तो सुकै होस्, अनुहार जतिसुकै होस्, उमेर जत्रोसुकै होस्, के अरे पार्टी कहिलेदेखि बनाएको होस्, त्यो जहिलेसुकै होस्, तर त्यसको बिचको एकता गरेर चुनाव लडौँ र दुई तिहाई मत ल्याउँ, प्रत्यक्ष कार्यकारिणीका पक्षधरहरू एक ठाउँमा बसेर चुनाव लडौँ भनेर आह्वान पो गर्न सक्नुपर्छ। खालि त्यो प्रचण्डको चाहिँ को हो त्यो प्रचण्ड भनेको छ त्यसलाई ठोकिया छ, अर्को को हो त्यो जेनजी भनेको छ त्यसलाई ठोकिया छ, अर्को को हो भनेको छ, बहस गरौँ न एउटा गोलमेचमा बसेर होइन।
अहिले चाहिँ जस्तो
अहिले पनि करेक्सन गर
यहाँलाई चाहिँ के लाग्छ, जस्तो अहिले देखिराखेको छ एउटा नेतृत्वमा अभाव जस्तो अथवा नेतृत्वमा सर्वस्वीकार्य सबै जेनजीलाई समेट्ने खालको त्यो अभाव, अर्को सबैको चाहिँ त्यो विचार हेऱ्यो भने त्यहाँ राज संस्था चाहिन्छ भन्नेदेखि प्रत्यक्ष कार्यकारीदेखि होइन यहीँ संसदीयदेखि त्यो सबै खालको थरी थरीका विचारहरू परस्पर विरोधी खालको एकअर्काको टक्राउने खालका विचारहरू पनि बोक्ने त्यो फरक फरक खालको पनि देखिन्छ। अब सङ्गठनकै कुरा हेऱ्यो भने पनि त्यो सङ्गठन पनि त्यो एउटा निश्चित देशैभरि त्यस्तो खालको देखिँदैन। नेतृत्वको सङ्कट पनि, सङ्गठनको सङ्कट पनि र विचार तथा नीति कार्यक्रमको सङ्कट पनि। अनि कसरी अगाडि यो अवस्था चाहिँ कसरी आयो र यसलाई?
बढ्दैन। त्यही भएर हामीले बार बार आह्वान गरिराखेको कुरा के हो भने, हाम्रो पार्टीले आह्वान गरेको कुरा के हो भने अझै पनि बिग्रिएको छैन। अस्ति सेप्टेम्बर 10मा नबनेको कुरा, त्यति बेला जेनजीले मिस्टेक गरेको कुरा अहिले पनि करेक्सन गर्ने टाइम छ। चुनावभन्दा अगाडि करेक्सन गर्ने टाइम के हो भने एउटा गोलमेज सम्मेलनमा बसौँ। गोलमेज सम्मेलनमा के बसौँ भने कोही राजा होलान्, कोही प्रदेश खारेज गर्ने होलान्, कोही के होलान्, के के होलान्, सबै एक ठाउँ छ। दुईवटा एजेन्डामा सहमति गरौँ। अहिले यो देशको संसद पूर्ण समानुपातिक बनाऊ र प्रत्यक्ष कार्यकारिणी मोडलको चुनाव प्रणालीमा लैजाउँ। त्यसको निमित्त संविधान संशोधन गर्नुपर्ने जरुरी छ। यो दुईवटा एजेन्डा मिल्ने जति सबै एक ठाउँ आउँ। प्रधानमन्त्री को हुने बहस होइन नि। अहिले प्रधानमन्त्री नराम्रो भएर बिग्रेको या राम्रो भएर राम्रो हुन्छ होइन, यो देशको सिस्टम बिग्रेर हो। त्यसले गर्दा एउटा गोलमेचमा बसौँ र बहस गरौँ, छलफल गरौँ र त्यो छलफल गर्दाखेरि त्यो पक्षधरहरूले एउटा साझा श्वेतपत्र जारी गरौँ, समझदारी गरौँ। हामी चुनाव जितेको भोलिपल्ट यो देशको संविधानमा संशोधन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत हामी संसदहरू निर्वाचित गर्छौँ। प्रत्यक्ष कार्यकारिणी चाहिँ प्रणाली मार्फत हामी देशको शासकीय व्यवस्थामा परिवर्तन ल्याउँछौँ, त्यो मार्फत सुशासन ल्याउँछौँ भन्ने कुराको साझा सहमति गरौँ र त्यो सहमतिका लागि साझा चुनाव लडौँ। त्यसो भयो भने दुई तिहाई आउँछ। जो यो एजेन्डामा आउँदैनन् ती मान्छे पत्ता साफ हुन्छन्, हार्छन् र एकीकरण आउँछ। तपाईँले अहिले 50वटा दल खोलेर प्रत्येक व्यक्तिलाई अब कसैलाई उज्यालो बनायो उज्यालो नेपाल, अर्कोलाई अँध्यारो बनायो अँध्यारो क्षेत्र, अर्कोले एउटा चाहिँ सिँचाइमा काम गर्यो कृषि प्रधान नेपाल, यस्तो कल्पना गरेर यो हावादारी कल्पना गरेर जसलाई म हुँ मैबाट संसार सुरु हुन्छ भने जस्तो हो, अहङ्कारबाट चाहिँ के पनि परिवर्तन आउँदैन होइन। त्यसले गर्दा त्यसको
अहिले यहाँहरू चाहिँ कुलमान घिसिङप्रति पनि अलि बढी असन्तुष्ट जस्तो, विगतमा चाहिँ यहाँले आफ्नै पार्टीसँग पनि उहाँ चाहिँ जोडिएको भन्ने हिसाबबाट पनि कुराहरू बेला बेलामा आइराखेको थियो।
होइन व्यक्तिगत
अहिले चाहिँ अलि माओवादीभन्दा अलि फरक तरिकाले, अब अहिले त यहाँहरूको नेपाल कम्युनिस्ट पार्टी छ, अलि फरक ढङ्गले गइसकेपछि चाहिँ केही समस्या।
होइन, एउटा यो प्रेम र ट्रेजेडीमा जोसँग प्रेमबाट ट्रेजेडी हुन्छ त्योसँग अलिअलि घृणा बढी त हुन्छ, त्यो स्वाभाविक हो। किनभने कुलमानजीलाई कुलमानजी बनाएको तत्कालीन नेकपा माओवादी केन्द्रले हो, प्रचण्डले हो, हामीहरू सबैले हो। त्यो कुरा कहीँनिर उहाँले नो भनेको दिन उहाँलाई कति प्रहार हुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ होइन, हो नै। र उहाँले जुन रूपमा धोका दिनुभयो त्यो उहाँको पक्ष हो। म यो व्यक्तिगत कुरा उहाँसँग मात्रै गर्न खोजिराखेको होइन। मेरो कुरा के हो भने
धोका भनेको कि माओवादीबाटै अथवा नेपाली कम्युनिस्ट पार्टीबाटै अगाडि बढ्ने भन्ने थियो त्यति बेला तपाईँहरूको?
होइन, उहाँ अघिल्लो पटक चुनाव लड्न तयार पनि हुनुभएको थियो, पछाडि फेरि हारिन्छ जस्तो लागेपछि उहाँ चुनाव नलड्ने एमडीमै आउने पनि भन्ने भयो होइन। 79कै चुनावमा पनि उहाँ 3 नम्बर क्षेत्रमा चुनाव लड्ने भनेर फाइनल फाइनल जस्तो भएको थियो। लास्टमा उहाँलाई अलिअलि त्यति बेला पनि अलिअलि लोकप्रियताको हावा चलेकै थियो, त्यसले छोएकै थियो। पछाडि फेरि होइन म एमडी नै हुन्छु भने पछाडि एमडी बनाएर त्यसैमा निरन्तरता दिएर गएको हो। त्यो एउटा पक्ष छ। तर मेरो तपाईँले सोधेको क्वेसनको एउटा चाहिँ ऊ के हो भने त्यो कुनै पनि व्यक्ति के जोसुकै लोकप्रिय होस्, त्यो लोकप्रिय व्यक्ति एउटाले म बदल्छु, एउटाले म सबै यो आजको संविधान चेन्ज गर्छु भनेर चाहेर चेन्ज हुँदैन। त्यसले गर्दा यदि हामीले यी सबै कुरा अहिले हामीले जसलाई जसलाई आरोप लगाइरहेका छौँ नि, जस्तो तपाईँले मलाई भनिराख्नुभयो, म भन्दै गर्दा कुलमानजीले अर्को पार्टी खोल्नुभयो भनेर कुलमानजीको व्यक्तिगत कुरामा मेरो के पनि होइन, उहाँले पार्टी खोल्न नि पाउनुहुन्छ, सबै गर्नुहुन्छ। रविजीले एउटा पार्टी खोल्नु भयो होला, बालेनजीले खोल्नु होला, अर्को हर्कजीले खोल्नु भएको छ, अरू अरू आउलान्, यो सारा कुराप्रति यो लोकतान्त्रिक अधिकार हो, पाउँछ। तर राजनैतिक उद्देश्यप्रति हामी केन्द्रीकरण हुने हो भने निकास दिनुपर्ने हो नि। निकास दिनलाई दुई तिहाई मत चाहिन्छ कि दुई तिहाई मत ल्याउनको निमित्त हामी समझदारीको पोलिटिक्स नगरिकन त्यो हल गर्न सक्दैन। त्यो हल गरेको दिन त तपाईँ सत्तामा जानुहोस्, सत्तामा गएपछि तपाईँ को आउनुहुन्छ के? हर्कजी आए भने आउनुहोस्, कुलमानजी आए भने आउनुहोस्, अर्को आए पनि आउनुहोस्, 5 वर्ष गजबको शासन गर्नुहोस्, अनि सुशासन कसरी ल्याउने भन्ने डन्ठा लाउनुहोस्। तपाईँलाई कसैले किचकिच पनि गर्दैन, तपाईँकै हितका लागि कुरा गरे हो नेपाली कम्युनिस्ट पार्टीले, यदि तपाईँले पोजिटिभली बुझ्ने हो भने, होइन?
यहाँले जुन भन्नुभयो नि प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी र पूर्ण समानुपातिक संसद बनाऊ भनेर जुन भन्नुभयो, यसले चाहिँ निकास दिन्छ, स्थायित्वको कुरा र सुशासनको कुरा दिन्छ भनेर बताउँदै गर्दा यदि त्यसमा चाहिँ पूर्ण समानुपातिकको संसदको एक खालको अङ्क र प्रत्यक्ष निर्वाचितमा चाहिँ अर्को खालको आयो भने त्यति बेलाको स्थितिमा चाहिँ अहिले जे खालको देखिराखेको छ, एउटै त्यो संसदमा जसको बहुमत हुन्छ उसकै सरकार बन्दै गर्दाखेरि त बेला बेलामा जुन खालको संसद र सरकारबीच टकरावको जुन स्थिति देखिन्छ त्यो खालको स्थितिमा चाहिँ यो झन् अन्यल जस्तो दैनन्दिनका कामहरू सरकारले गर्नै पर्ने कामहरू कानुन निर्माणदेखि अन्य कुरा बजेट पासदेखि अन्य कुराहरूमा नि झन् अल्मलिने खालको स्थिति, अनि त्यसमा चाहिँ संसद आफ्नो ढङ्गले ऊ पनि निर्वाचित भएर आएको, अर्कोतर्फ चाहिँ कार्यकारी पनि आफू पनि निर्वाचित भएर आएको, को कोसँग दब्ने भन्ने हिसाबले फेरि त्यो टकराव जस्तो वैधताको सङ्कट जस्तो त्यो स्थिति आउँछ भन्ने लाग्दैन।
होइन, अब अहिले हामीले तपाईँले उठान गरेको विषय लगायतका अरू विषय पनि योसँग जोडिएर जेन्युनली उठेका छन्। तर मेरो कुरा के हो भने संवैधानिक स्थायित्व दिनको निमित्त पहिला गोलमेचमा बसौँ, त्यस पछाडि हामी प्रत्यक्ष कार्यकारिणी र संसद बीचको सम्बन्ध र यदि ऊ अटोक्र्याट भयो, अझ नेपाललाई नै हार्मिङ गर्ने प्रकृतिको डिसिजन गर्ने लेभलमा गयो भने त्यसलाई नियन्त्रण गर्ने मोडालिटी के हो भन्ने बारेमा बहस गरौँ। यो बहसमा मैले एउटा विकल्प के बहस गर्ने गरेको छु आजभोलि भने स्विस मोडालिटी चाहिँ हाम्रो लागि एउटा विकल्पको बहस हुन सक्दो रहेछ। कस्तो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्योबाट संसद छान्ने, संसदले चाहिँ प्रधानमन्त्री छान्ने होइन मन्त्री छान्ने। जस्तो चाहिँ हाम्रो 15वटा मन्त्रालय हामीले फिक्स गऱ्यौँ भने 15वटा मन्त्री छान्ने र त्यो मन्त्रीहरूले प्रधानमन्त्री छान्ने। यदि प्रधानमन्त्रीले गडबड गर्नुभयो र त्यहाँ प्रधानमन्त्रीमा चाहिँ गडबड भयो भने मन्त्रीले पनि हटाइदिन सक्यो, नम्बर एक। यदि फेरि मन्त्रीले पनि अझ गडबड गर्ने स्थिति भयो भने संसदले मन्त्री नै तानिदिन्छ। तर एउटा मन्त्री या प्रधानमन्त्री छान्दाखेरि त्यो 15वटा मन्त्रालय विघटन हुँदैन। त्यसले गर्दा त्यो शासन प्रणालीमा प्रधानमन्त्री मात्रै अस्थिर भयो भने होइन नि, सबै व्यवस्थै अस्थिर भयो नि, हाम्रो त संरचनै अस्थिर भयो नि। त्यसले गर्दा 15वटा मन्त्रालय मात्रै एउटा प्रधानमन्त्री जाँदा 14वटा मन्त्रालय बाँकी नै बस्छ र त्यसको निमित्त नयाँ मन्त्री चुनेर जान सक्छ, अर्को प्रधानमन्त्री उसले छान्न सक्छ। त्यसले एउटा सहमतीय पोलिटिक्स पनि हुन्छ त्यसमा, किनभने कुनै न कुनै रूपले चाहिँ पूर्ण समानुपातिक भने सहमति हो। त्यो सहमति प्रणालीबाट हामीले त्यसलाई लैजाने र फेरि राज्य व्यवस्थाको पनि स्थायित्व हुने, त्यहाँ गडबड नहुने व्यवस्था पनि हुनसक्छ। यस्ता मोडलहरू अन्यत्र अभ्यास गरेका कुराहरू पनि अध्ययन गरौँ, नेपालको मौलिकतालाई पनि अध्ययन गरौँ र नेपालको मौलिकतासहित छलफल गरेर जाँदाखेरि लोकतन्त्रमा चाहिँ कम्प्रोमाइज नगरौँ, कुनै तानाशाहको बारेमा कल्पना नगरौँ, होइन। यस्तो कुरा गर्दै गर्दा कहिलेकाहीँ राजावादीहरू पनि यसो चाहिँ आफ्नो चाहिँ स्वाद मिठ्याइहाल्ने, जिब्रो मिठ्याइहाल्ने गर्छन्, त्यस्तो नगरौँ। र अहिले लोकतन्त्रभित्र यी विकल्पहरू खोज्नको निमित्त प्रगतिशीलता चाहने जति पनि अहिले आएका नयाँ पुस्ता, नयाँ जेनजी, यो प्रति घात नगरिदिनुहोस्। म ककल्ला घात नगरिदिनुहोस् भन्छु भने कुलमानजीले कुरा नबुझ्नु भएको छैन, तपाईँ उमेरले 60 पुग्न लागिसकेका मान्छे हो, जेनजीको नाम लिएर घात नगर्नुहोस्। हर्कजी एउटा आन्दोलनबाट आउनु भएको छ, तपाईँले अलि अरूभन्दा परिपक्व हुनुपर्छ, तपाईँले पनि त्यो कुरामा चाहिँ घात नगर्नुहोस्। तपाईँको पूर्वतिर सबैतिर तपाईँलाई आउने मत जबै आयो 5-10 सिट आउला, त्यसमा धेरै ठुलो कुरा केही हुँदैन, होइन। बालेनजीले तपाईँ चाहिँ एकदम भित्र बसेर स्ट्याटस मात्रै लेखेर यो कुराप्रति तपाईँ अनुत्तरदायी नहुनुहोस्। रविजी तपाईँको एउटा प्रकृतिको चाहिँ फ्यान फलोवर्सहरूको चाहिँ एउटा सेलिब्रेटी हुनुहुन्छ, तपाईँले सेलिब्रेसन गरेर नबस्नुहोस्, यो बेला हो, होइन। यसको निमित्त तपाईँ जेनजीको नाम लिएर तपाईँमाथि पनि प्रश्न उठ्छ। यदि यसलाई एउटा निष्कर्षमा पुर्याउनु भयो भने एउटा कुरा हो, निष्कर्षमा पुर्याउन पहल लिनु भएन भने भोलि तपाईँमाथि धेरै प्रश्न उठ्नको निमित्त जेनजी आन्दोलनमै पनि आधार छ। झन्डै 22 जना चाहिँ मान्छेको निधन त जेलबाट निस्किने कैदीहरूको, त्यो कैदी कसरी चाहिँ मरे भने त्यो 76 जनामा 22 जना त ती कैदी मरे हो, त्यो कैदी तपाईँ निस्किन थालेपछि भयो, यो चार तपाईँलाई पनि लाग्छ। तर यी सारा जे भयो भयो त्यो असन्तुष्टिको बिचमा भयो। तपाईँले त्यो जेनजीको नामप्रति अनावश्यक पोलिटिक्स नगर्नुहोस्।
हामीलाई आरोप लाउनु भयो काङ्ग्रेस, एमाले, माओवादी, आजको नेपाली कम्युनिस्ट पार्टीहरूलाई तपाईँले आरोप लाउनु भयो भने तपाईँ चाहिँ कम्तीमा त्यो आरोपबाट मुक्त हुनुहोस्। तपाईँहरू नयाँ जेनेरेसनको जो नेतृत्व गर्छु भन्नुहुन्छ, तपाईँहरू एक ठाउँमा आएर एकताको राजनीति गर्नको निमित्त प्रयत्न गर्नुहोस्, संवैधानिक निकास दिनको निमित्त परिपक्व कुरा गर्नुहोस्, परिपक्व चाहिँ एक ठाउँ बस्ने कुरा गर्नुहोस्। हामी त गरिरहेका छौँ। हाम्रा बिचमा सारा वाद विवादका बावजुद हामीले कम्युनिस्ट पार्टीहरूको एकताको एउटा अभियान चलाएका छौँ। साना हुन्, कमजोर हुन्, उनीहरूको जनमत होस् या नहोस्, तर धेरैवटा चाहिँ यो फ्याक्टरहरू बनाएर धेरैवटा चाहिँ पार्टीको चाहिँ एउटा ब्यानर मात्रै बोकेर नबसौँ, एक ठाउँ आउँ भनेर हामीले प्रयत्न गरेका छौँ। त्यस कारण गरौँ भन्ने हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
हस्, धन्यवाद।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।